उहाँहरूले भन्नुभएको थियो नि हिजो रिपोर्टर्स क्लबमा रुँदै अब कसैलाई सेवा सुविधा नदिने, कसैलाई गाडी नदिने, ट्याटु टुटी धेरै भयो भनेर सुशीला कार्कीका जेठा छोराले भन्या हो नि, हामीले भन्या हो र?
होइन, त्यो विषयमा तपाईँहरूले बोल्नु पर्ने होला नि त।
हामीले प्रधानमन्त्रीका सेवा सुविधा काट्नुपर्छ, संसदका सांसदका सेवा सुविधा काट्नुपर्छ भनेर हामीले त भन्या होइन होला नि। उहाँका जेठा छोराले भन्नुभयो। अहिले त्यसको दुरुपयोग खुल्लम खुल्ला, त्यसको हास्यात्मक एआईले भन्दा धेरै झुट कसले बोल्यो भन्दा तिनीहरूले नै बोले। अहिले तिनीहरूलाई नै पिएसओ चाहिएको छ, तिनीहरूलाई चाहिँ सेक्युरिटी चाहिएको छ, तिनीहरूलाई चाहिँ लाम्बा लस्कर गाडी चाहिएको छ, होइन? तिनीहरूलाई नेपाल देशको खिलाफमा बोल्छन्। अब यो विषयमा त उहाँहरूलाई सोध्नुहोस्, तपाईँहरू हिजो भन्नुभएको थियो के हो आज पदमा पुग्दाखेरि, आज सरकारमा पुग्दाखेरि त चाहिँदो रहेछ नि त तपाईँहरूलाई, किन बोल्नुभयो हिजो भनेर सोध्नु न उहाँहरूलाई। हामी त सोध्या सोधैछौँ, हामी त भनेका भनेकै छौँ, देशको खिलाफमा नबोल्नुहोस्, राष्ट्रघाती काम नगर्नुहोस्, तपाईँहरू यो देशका युवालाई नथर्काउनुहोस्, टोले गुन्डाको व्यवहार नदेखाउनुहोस्। तपाईँहरू हिजो अहिले टिओबीको मात्रै प्रधानमन्त्री होइन, टिओबीको मात्रै तपाईँ गृहमन्त्री होइन, तपाईँहरू हाम्रो पनि गृहमन्त्री हो भने त हामीले स्वीकारेका छौँ नि। तर उहाँहरूको रवैया हेर्दा त त्यही देखियो नि त, उहाँहरूलाई त त्यो देखाउनु भयो उहाँहरूले, होइन? उहाँहरूले भन्नुभयो हिजो ट्या ट्या टुटु मन पर्दैन, कसैलाई पिएसओ नदिने, कसैलाई गाडी नदिने भन्ने दलालहरू आज आफै नै
20वटा गाडी अगाडि पछि लाएर हिँडिरहेको।
हिजोका दलालहरू भन्दा पनि खङ्कार देखिए, होइन? राष्ट्रघातको मामलामा, भ्रष्टाचारको मामलामा आज अर्थमन्त्रीका काण्ड हेर्नुहोस् त, हजारौँको अरबौँको डिल गरेको छ त्यो इबी गाडीहरूसँग, कुन गाडीहरूसँग गरेको छैन।
अर्थमन्त्रीले त
हामीसँग पूर्व आइसकेको छ, उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
साइबर ब्युरोमा मुद्दा हालिसक्नुभयो, साइबर ब्युरोमा मुद्दा हालिसक्नुभयो, त्यो जसले निकालेको त्यो
के को उहाँले आफै चोर आफै के अरे भयो भने गरिहाल्छन् नि, उहाँले गर्नुभयो होइन?
मुद्दा नि हालिसक्नुभयो साइबर ब्युरोमा।
कसरी आयो होइन भने कसरी आयो?
मलाई त्यो सामाजिक सञ्जालबाट चाहिँ यो गरियो भनेर उहाँले
त्यो आधिकारिक पूर्व हामीसँग छ, हामीसँग छ, हामीलाई माग्नुहोस् न, हामी दिन्छौँ। लाज पचेर त्यो कसैलाई साइबर ब्युरोमा जाँदैमा कहीँ जाँदैमा केही हुँदैन। उहाँले त्यो सत्य हो, उहाँले नैतिकताको आधारमा उहाँहरूलाई अलिकति पनि नैतिकता छ भने उहाँले राजीनामा दिनुपर्छ। हिजो काहीँ अवसर नपाएर हिजो काङ्ग्रेसमा गुहारेर, माओवादीमा गुहारेर, एमालेमा गुहारेर गोमला परिवर्तन गर्दैमा केही परिवर्तन हुँदैन।
राजीनामा दिनु पर्यो।
त्योमा रोप्ने बिरुवा ऐजेरू नै हो भने त्यो भ्रष्ट नै हुन्छ, त्यो दलाल नै हुन्छ, त्यो फटा नै हुन्छ, त्यो बिचौलिया नै हुन्छ, त्यो चोर नै हुन्छ। त्यसको ज्वलन्त उदाहरण हो अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले, अहिलेका प्रधानमन्त्री बालेन शाह, अहिलेका गृहमन्त्री सुदन गुरुङ। के छ फरक? के पाए नेपाली जनताले फरक? हिजो थियो यो लाभा लस्कर थियो, माइती घरमा थियो यो लाभा लस्कर। कति टाइम लाग्छ बिचरा एउटा हत्यारालाई कारबाही गर्न कति टाइम लाग्छ यार? एउटा बलात्कारीलाई कारबाही गर्न कति टाइम लाग्छ? गर्न सक्नुहुन्न उहाँले? छैन, उहाँ काम गर्न आएकै होइन, काम गर्न उहाँहरू आएकै होइन। त्यो भएर उहाँबाट परिवर्तनको आश, उहाँबाट सुशासनको आश, उहाँबाट न्यायको आश नेपाली जनताले नगर्दा हुन्छ हुन्छ, नेपाली जनताले पछुताउनु पर्ने दिन आउँछ आउँछ भनेर म अहिले भन्न चाहन्छु।